यो लालटेन।
गालामा किस गर्दैमा लभ पर्ने भए तेरो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला, बुझिस्।
अलिसा र अमृत कतै जिएफ बिएफ त होइन भन्ने खालको कुराहरू पनि धेरै आउँथ्यो र तपाईँलाई पनि कतिले सोध्नु पनि भयो होला होइन,
एकदम फोकस्ड हुनु पऱ्यो क्या, आफूलाई के चाहिएको हो अनि मैले के गर्न लागेको हो त्यो कुरामा चाहिँ एकदम आफू क्लियर हुनु पऱ्यो होइन,
ल अमृत र अलिसाको जोडी चाहियो भन्ने खालका डिमान्डहरू पनि आइरहेका हुन्छन् नै। यो दुईजनाको जोडी एउटै मुभीमा सम्भव छ कि छैन? दुईजनाको डेब्यू सँगै भइदिएको भए त गजबै हुन्थ्यो नि होइन?
कुरा जस्तो लाग्छ। गजब हुन्थ्यो। तर केही छैन, अब काम गरिरहेको छौँ सँगै होइन।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफ लिएर उपस्थित भइसकेको छु म तपाईँको दास बिन्दासको साथी जीबी चिरौनी यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि एकजना बिन्दास अब डेब्यू हिरो पनि हुनुहुन्छ, सायद टु असार 30 गतेबाट लाग्दैछ, जसका हिरो हुनुहुन्छ मसँग अमृत ढुङ्गाना। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
अहिले पब्लिसिटी भइरहेको छ नि सायद टूको, तर पब्लिसिटीमा अलिक कम हेरिरहनु भयो तपाईँ?
होइन, म म्याक्सिममै हिँडिरहेको छु।
के छ अहिले मेन त अब तपाईँहरू पब्लिसिटीमै लागिरहनु भएको छ सायद टूको बारेमा।
हजुर हजुर हजुर, अब हाम्रो मुभी सायद टु असार 30 गते रिलिज हुन गइरहेको छ। अनि त्यसको चाहिँ अब पब्लिसिटीहरू प्रोमो भर्खरै रिलिज भयो न्यु इयरको दिन, अनि अब मोस्ट प्रोभाब्ली अर्को प्रोमो पनि आउँछ होला। सो अब त्यसकै अब प्रमोसनहरूको लागि नै अहिले स्केड्युलहरू भइरहेछ।
तपाईँले अलिसा राईसँग स्क्रिन सेयर गरेका धेरै सर्ट मुभीहरू धेरैजनाले अहिलेसम्म पनि हेरिरहनु भएको हुन्छ रिपिट गरी गरी। यो मुभीमा लगाइसकेपछि त्यो कुरा स्टप भयो नि त अहिले। अब
होइन, यस्तो मैले यो स्टपै एक्ज्याक्टली चाहिँ भएको छैन होइन, तर अब यस्तो फर्दर अरू कामहरू पनि अब थपिँदै जाँदाखेरि त्यो काम चाहिँ अहिले कमा लागेको हो क्या, फुल स्टप चाहिँ होइन होइन, कमा चाहिँ हो। अहिले केही क्षणको लागि चाहिँ पज जस्तो भइरहेछ, तर फेरि अब हामी छिटै स्टार्ट गर्छौँ त्यो पनि।
साइड टूमा तपाईँको अब भूमिकालाई लिएर धेरैजनाले एउटा खालको अड्कलबाजी पनि गरिरहनु भएको छ र केही विदेशमा प्रिमियर सो पनि भइसकेको छ, त्यहाँ त अब थाहा पाइसक्नु भएको छ तपाईँको क्यारेक्टर कस्तो खालको छ भनेर, कस्तो खालको छ भन्न मिल्ने जति।
अब जतिजनाले हेरिसक्नुभयो, हङकङमा हाम्रो प्रिमियर भएको थियो, अनि प्लस रिसेन्टली अस्ति भर्खर जापानमा पनि भयो होइन। अनि त्यहाँ जतिजना अडियन्सहरूले हेर्नुभयो, ओभरअल मुभी नै एकदम राम्रो बनाएको छ भनेर फिडब्याक दिइराख्नु भएको छ। अनि मलाई पनि धेरै थोरै मान्छेले पर्सनली पनि राम्रो फिडब्याक दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ खुसी नै लाग्छ। अब मेरो अब अहिले अब असार 30 गते चाहिँ अब नेपाल अधिराज्यभरि नै रिलिज हुन्छ होइन। अब त्यहाँनिर चाहिँ अब झन् मजा आउला अडियन्सहरूलाई मेरो क्यारेक्टर थाहा पाउनु पर्दा। तर अब धेरै थोरै क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ एकदम जली टाइपको क्यारेक्टर छ मेरो होइन। टिनेजर्सहरू हुन्छ नि, साथीभाइहरूमा रिलेसनहरू अनि त्यो बिल्ड गर्ने मान्छेहरू, अनि प्लस मेनली चाहिँ एउटा साथी हुन्छ क्या मेरो, अनि उसलाई चाहिँ उसको डिसिजनहरू लिनका लागि लभ लाइफमा स्पेसली होइन, त्यस्तो डिसिजनहरू लिनका लागि चाहिँ मैले गाइड गरिरहेको हुन्छु क्या, एकदम लिड गरिरहेको हुन्छु। त्यस्तै त्यस्तै टाइपको रमाइलो क्यारेक्टर छ।
सुशीलजीको चाहिँ हामी यसमा एक्सन पनि देख्न पाउँछौँ भन्ने कुरा यो अगाडि हामीले थाहा पाएका थियौँ। तपाईँको त एक्सन छ कि छैन?
यस्तो छ अब फ्रेन्ड्स सर्कल ओभरअल मुभी नै टिनेजर्सहरू हामी चार पाँचजना क्यारेक्टरको बिचमा छ होइन। अनि त्यसमै अब मिक्स छ क्या, लभ, एक्सन, रोमान्स होइन, सबै कुरा सबैजनाको देख्न पाइन्छ।
तपाईँलाई आफूलाई चाहिँ कस्तो लाग्छ, म एक्सनमा बढी सुट हुन्छु या त रोमान्स त्यस्तो?
अब अहिलेसम्म हजुर हजुर अहिलेसम्म चाहिँ देखिरहँदा चाहिँ अब सबैजनाले अब अलिकति फनी बब्ली क्यारेक्टर होइन मेनली, अनि अलिकति रोमान्टिक पनि हो कि टाइपको होइन।
हामीले देखिरहेको त रोमान्सतिरै बेसी छ।
अब होपफुली अब नियर फ्युचरमा एक्सन मुभीमा काम गर्नु पऱ्यो भने चाहिँ I love it.
हल्का यो पाखुरा अलिक ठुलो भएको छ कि जस्तो लाग्यो मलाई, जिम त गरिरहनु भएको छैन?
होइन होइन, छैन, यो बरु मोटाएर चाहिँ होला।
जस्तो तपाईँहरूलाई एकदमै एउटा ठुलो रिस्क पनि छ कि सायद 1 सुपर डुपर हिट मुभी हो, अब 2 कस्तो हुन्छ त, त्यत्तिकै हिट हुन्छ कि हुँदैन, अब ढुकचुक पनि भइरह होला होइन।
हजुर हजुर
यसले जस्तो अब तपाईँको लागि त अझ केही स्पेसल छ, तपाईँको डेब्यू मुभी पनि हो।
हजुर हजुर, यस्तो अब सायद वान त्यो बेलाको लागि एउटा ड्रगमा बेस्ड भएर मुभी बनाएको थियो होइन। अनि त्यति बेला त्यो it was a super hit होइन। अब अहिलेको कन्टेक्समा चाहिँ अहिले मान्छेहरू चाहिँ अब सायद र सायद टूमा चाहिँ अब थिम त्यही हो होइन, सायदको लास्टमा थिम चाहिँ त्यही आउँछ होइन। तर ओभरअल मुभीको जर्नल त अब त्यो भनेको चाहिँ अब ड्रगमा त्यस्तो वाला थियो होइन। अब यो भनेको चाहिँ साथीहरूको फ्रेन्डसिप, रिलेसनसिप, लभ स्टोरी टाइपकोहरू छ होइन। अनि अब त्यो टाइममा त्यो मुभी राम्रो बनाएको थियो होइन। अहिले अब सबैको मेहनतले, सबैको एउटा टिमवर्कले होइन, यो टाइममा यो मुभी पनि हामीले राम्रो बनाउन कोसिस गरेका छौँ होइन। अब फुल्ली अब असार 30 गते मुभी रिलिज हुन्छ, सो पोजिटिभ नै छु, राम्रो भएको छ यो मुभी पनि राम्रै छ, त्यो पनि राम्रो हुन्छ भन्ने आश छ।
जस दुवै युवाको कथा नै हो।
हजुर एकदम।
अब सर्ट मुभीतिर जाउँ फेरि। यो स्टाइलबाट धेरै सर्ट मुभीहरू आए र अलिसा राई अहिले अब नेपालको हट केक पनि भइसक्नु भएको छ। उहाँको आइटम सङ आए पछाडि अलिसाजीको हाइट अझ जस्तो तपाईँहरू सँगसँगै काम गर्नुभएको, उहाँको हाइट अझ धेरै अलि माथि गइसकेको छ, तपाईँको काम आउन बाँकी नै छ होइन। यसलाई लिएर कस्तो लाग्छ अलिसाजीले पाउनुभएको त्यो सफलता? अहिले एक खालको क्रेज पनि एकदमै बढेको छ, तपाईँहरू दुवैजना त एकदमै मिलेर काम गर्नुभएको कुनै दिन।
यस्तो अब हामीले सँगै स्टार्ट गरेको होइन, अनि खुसी लाग्छ उसले इन्डिभिजुअली हाम्रो वर्कहरूको अडियन्सले जजमेन्ट गर्दाखेरि चाहिँ इन्डिभिजुअली वर्कहरूबाट सबैले आफ्नो हिसाबमा एप्रिसिएसन पाइरहेछ होइन। अनि खुसी लाग्छ, दुवैजनाले राम्रो गरिरहेछौँ जस्तो फिल हुन्छ।
जस्तो अलिसाजी पनि अब अहिले अब केही मुभीहरूबाट उहाँलाई अफरहरू पनि आइसकेको छ। जस्तो तपाईँ सर्ट मुभीमा अलिसाजीसँग एकदमै जमेको, अहिले पनि अरू अरू सर्ट मुभीहरू आउँदै गर्दाखेरिमा पनि ल अमृत र अलिसाको जोडी चाहियो भन्ने खालका डिमान्डहरू पनि आइरहेका हुन्छन् नै। यो दुईजनाको जोडी एउटै मुभीमा सम्भव छ कि छैन?
त्यो त अब यस्तो अडियन्सले हामी दुईजनाको केमिस्ट्री एकदम मन पराइराख्नु भएको थियो नि त। अब यो चाहिँ हामीले होइन क्या, मेकरले नोटिस गर्ने कुरा हो क्या, कमर्सियल्ली पनि होइन। अनि मैले एज अ मेकरले चाहिँ नोटिस गर्ने पर्ने कुरा हो यो चाहिँ होइन।
अहिलेसम्म यस्तो प्रस्ताव आएको छैन
त्यो चाहिँ म चाहिँ अब कोही अब अलिकति स्मार्ट मेकरहरूलाई अब के भन्न चाहन्छु भने if they are interested होइन, यो चाहिँ राम्रै होला कि भन्न चाहन्छु। बिग ब्यानरमा चाहिँ अब अहिलेसम्मको अब धेरै थोरै भए पनि हाम्रो केमिस्ट्रीलाई मन पराइदिइराख्नु भएको छ मान्छेहरूले होइन। सो चाहिँ यो कुरा चाहिँ अब हामीले भन्दा पनि मेकरहरूले चाहिँ नोटिस गर्नुपर्ने कुरा जस्तो लाग्छ।
अझ दुईजनाको डेब्यु सँगै भइदिएको भए त गजबै हुन्थ्यो नि होइन एउटै।
गजब हुन्थ्यो। तर केही छैन, अब काम गरिरहेको छौँ सँगै होइन। उसले आफ्नो पार्टमा राम्रो गरिरहेको छ, मैले आफ्नो पार्टमा पनि कोसिस गरिरहेको छु होइन। अनि अब होपफुली नियर फ्युचरमा राम्रो केही होला।
अब त्यो सँगै काम गर्दै गर्दाखेरिमा एउटा खालको मान्छेले आकलन गर्नु, सोच्नु त्यो स्वाभाविक पनि हो। अलिसा र अमृत कतै जिएफ बिएफ त होइन भन्ने खालको कुराहरू पनि धेरै आउँथ्यो र तपाईँलाई पनि कतिले सोध्नु पनि भयो होला होइन?
हजुर हजुर, यस्तो अब मेनली अब यस्तो छ क्या, मैले कस्तो भने अब हामी सँगै काम गरिरहन्छ नि त, अनि ओभरअल हाम्रो टिमै सँगै हुन्थ्यो क्या।
त्यस्तो
जस्तै अहिले आज अब यो स्टाइलको फङ्सन थियो होइन, अनि त्यस्तै अब हामी जहाँ पनि सँगै भयो। अनि अब मान्छेलाई त स्क्रिनमा देख्दा त ऊ र म मात्रै सँगै भयो नि त। अनि त्यो हिसाबले चाहिँ पनि मान्छेहरूले अब त्यो रिलेसन सोच्नु त स्वाभाविक नै हो होइन। तर एज एन वास्तविकमा भन्नुपर्छ चाहिँ we are family होइन।
हो चाहिँ के वास्तविकता के हो?
अनि एज अ को एक्टरको रूपमा हामीले चिनेको एकअर्कालाई होइन। नितिन दाईले अलिसालाई चिन्नुभयो, त्यस पछाडि मलाई चिन्नुभयो, ल एउटा टिम क्रिएट भयो, सो let's do भनेर हामीले सुरुमा काम गऱ्यो। अनि हाम्रो फर्स्ट काम डेट इन युएन पार्कबाट नै राम्रो रेस्पोन्स पायो। अनि त्यसपछि यही जोडी किन कन्टिन्यू नगर्ने भन्ने कुराले मात्रै कन्टिन्यू भएको।
कहिले त्यस्तो भित्र खिचडी पाक्ने काम त भएन दुईजनाको रिलेसनमा।
त्यस्तो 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 चाहिँ केही पनि भएन।
र त्यति बेला को टिम एकदमै गजबको त्यो टिम पनि बनेको थियो। कसरी भएको थियो त्यो टिम चाहिँ निर्माण त्यति बेला?
यस्तो हो, अब मेन त अब हाम्रो यो स्टाइलको डाइरेक्टर हाम्रो नितिन चन्द दाई नै हो, ब्याकबोन चाहिँ सबैजनाको ब्याक सपोर्ट भनौँ न, उहाँले नै टिम क्रिएट गर्नुभएको हो होइन। अनि मेन त अब हाम्रो यस के अरे युएन पार्कको डाइरेक्टर सुरेश काफ्ले दाई होइन, उहाँले कन्सेप्ट ल्याउनु भयो युएन पार्क यस्तो यस्तो सुन्दाखेरि रमाइलो लाग्यो क्या। अनि त्यतिखेरै अब ठ्याक्क अब भनौँ न डेस्टिनी नै हो भन्न चाहन्छु म चाहिँ होइन। सबैजना हामी अब सुरेश दाई, म, अलिसा होइन, अनि हाम्रो अरू दाई रूपेश थापा क्यामेरा एडिटरहरू होइन, सबैजना हामी एकदम यङ हुन्छ नि, यङ ब्लड, तातो अब के गर्नुपर्छ भन्ने टाइप फेजमा थियौँ क्या। अनि सबैजनाको भेट त्यो सबै त्यस्तै त्यस्तै मान्छेको भेट भएको होइन, अनि त्यही भएर राम्रो काम निस्क्यो जस्तो लाग्छ मलाई चाहिँ।
र अहिले झन् पछि जस्तो तपाईँले पनि तपाईँको मुभी आउने तयारीमा छ, ट्रेलर धेरैजनाले देखिरहनु भएको छ नै, अलिसाजीले आइटम सङ गरिसके पछाडि तपाईँहरूले गरेका त्यो भिडियोहरूको भ्युज पनि झन् वात्तै बढ्यो होइन, पछि अझ लोकप्रियता झन् बढ्यो।
अझ त्यसले केही हदसम्म बुस्ट गर्यो जस्तो लाग्छ मलाई पनि। किनभने अब मान्छेहरूले नर्मल अब हाम्रो यो स्टाइल हाम्रो फलोवर्स जुन एउटा लेभलसम्म थियो होइन, ए सर्टन पर्सनसँग मात्रै हाम्रो रिच पुगिरहेको थियो होइन। अनि अब पर्सनली अलिसाको कारणले अथवा मेरो कारणले पर्सनली हाम्रो अरू कामहरूको कारणले पनि यसमा चाहिँ धेरै नै बुस्ट भयो जस्तो लाग्छ मलाई चाहिँ।
अब फेरि साइड टूकै कुराकानी गरौँ। साइड टू 30 गते रिलिज हुँदैछ। साइड टू सफल हुने तपाईँले सपना देख्नुभएको छ, सफल होस् हाम्रो शुभकामना पनि छ। सफल भयो भने अमृतजीको लागि प्लस के हुनेछ, असफल भयो भने माइनस के हुनेछ?
यस्तो अब काम गर्नलाई भनेर आएको मान्छे हो होइन। अब काम गर्दाखेरि आफ्नो जे काम हो, मेनली त यो मेरो डेब्यू मुभी भएपछि मेरो त डाइरेक्ट इन्डाइरेक्टली पनि अब एकदमै 100% कुरा लगाव त हुन्छ होइन। त्यही भएर अब म चाहिँ अब एकदम आशावादी मान्छे हो होइन, पोजिटिभ कुरा नै दिन्छु, पोजिटिभ कुरा नै आउँछ भन्ने विचारको मान्छे हो होइन। तर अब केही हदसम्म अब त्यो कुरा भनेको चाहिँ अब हामीले जतिसुकै आफ्नो तर्फबाट राम्रो बनाए पनि होइन, अडियन्सलाई चित्त बुझेन अथवा उहाँहरूले रिझाउनु भएन भने त त्यो त अब उहाँहरूको हातमा छ होइन लास्टमा डिसिजन त। सो यसबाट राम्रो भएन भने अथवा भनौँ न किप गोइङ त हो होइन, मुभ अन त भइहालिन्छ। अनि प्लस अरू अरू कामहरूमा राम्रो त गर्ने ट्राईहरू त भइहाल्छ, तर होपफुली योबाट राम्रै हुन्छ होला।
यो मुभीमा तपाईँले सिलेक्ट गर्ने बेला कसरी सिलेक्ट गर्नुभयो? अब सुनिल रावलले नै सिलेक्ट गर्नुभयो होला पक्कै,
हजुर हजुर, सुनिल दाइले नै सेलेक्ट गर्नुभएको थियो। अब यही अब हाम्रो यही यो your style टिभीबाटै सर्ट मुभिजहरू अब त्यो बेला अलिकति चर्चामा आइरहेको थियो भनौँ न।
त्यहीबाट प्रभावित
अनि सुनिल दाइले पनि फलो गरिरहनु भएको रहेछ क्या हामीलाई। अनि ठ्याक्कै अब सायद टू बन्ने बेला भएको रहेछ, अनि उहाँहरूले क्यारेक्टर खोजिरहनु भएको रहेछ। अनि ठ्याक्कै अब त्यति बेला मलाई नोटिस गर्नुभयो। अनि त्यो जुन मैले क्यारेक्टर गरेँ नि अहिले हो, त्यो क्यारेक्टरमा अब उहाँहरूले फिट हुन्छ जस्तो लाग्यो होला, अनि बोलाउनु भयो। अनि सानो अडिसन जस्तो भएको थियो, अनि त्यहीबाट
काम गर्नु जस राम्रो भयो, सजिलो नै भयो होला, किनभने जस्तो सुनिल रावलले एकदमै नयाँ नयाँ अनुहारहरू ल्याइरहनु भएको हुन्छ, त्यही भिडमा तपाईँलाई पनि उहाँले लिएर आउनुभयो होइन?
एकदमै रमाइलो पनि भयो। हजुर एकदमै, त्यो चाहिँ ट्रु हो।
र सुटिङको दौरान त्यस्तो असहज केही त भएन?
त्यस्तो केही पनि भएन। अब यस्तो मेनली चाहिँ अब हामी फोकस्ड एकदम काम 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 होइन, दायाँ बायाँ डाइभर्टै हुन पाउँदैन थियो होइन। त्यो चाहिँ एकदमै प्लस पोइन्टै हो सबैको लागि भन्न चाहन्छु म चाहिँ होइन। अब एक्स्ट्रा टाइम वेस्ट हुँदैन थियो क्या, एकदम हरेक सानो सानो समय पनि युटिलाइज भइरहेको हुन्थ्यो। त्यसको कारणले चाहिँ अलिकति हामी एकदम रसमा चाहिँ हुन्थ्यौँ होइन। तर त्यो चाहिँ त्यो कारणले चाहिँ अब प्रोडक्टिभ नै भयो त्यो कुराहरू पनि भन्न चाहन्छु।
सुशील श्रेष्ठ पनि लिड रोलमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन? तपाईँको क्यारेक्टरलाई जस्तो सुशीलजीकै क्यारेक्टरले छायामा पार्ने पो हो कि त्यस्तो कि?
होइन होइन, यस्तो छ, छाया पार्ने भन्नाले पनि यस्तो छ, ओभरअल हामी 4-5 जना क्यारेक्टर जतिजना पनि छौँ होइन, सबैको इक्वल कन्ट्रिब्युसनले त एउटा मुभी राम्रो बन्ने हो नि त होइन। अनि सबैको इक्वल क्यारेक्टरकोमा जस्तै कन्ट्रिब्युट जसले आफ्नो तर्फबाट गरिरहेछ होइन, त्यसको त त्यही कारणले त राम्रो मुभी बन्ने हो होइन। त्यसरी चाहिँ अब सबैजनाले आफ्नो साइडबाट राम्रो मेहनत गरिरहेछ। हाम्रो वर्कसपदेखि नै 3 महिना अगाडिदेखि नै वर्कसप भएको थियो सुटिङमा जानुभन्दा अगाडि होइन। त्यो हिसाबले चाहिँ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई।
अब अलिकति नयाँ आउने जेनेरेसनहरू हुनुहुन्छ होइन, तपाईँलाई देखेरै यस्तै गर्न पाए हुन्थ्यो भन्ने धेरैको चाहना पनि हुन्छ र तपाईँले एउटा कुरा प्रमाणित पनि गरिदिनु भएको छ कि युट्युबबाटै राम्रो कुराहरू उत्पादन गरेर पनि मुभीमा जम्नका लागि अगाडि बाटो बनाउन सकिन्छ भन्ने कुरा होइन, यसले सहज पारे हो नि त तपाईँलाई पनि, के भन्नुहुन्छ उहाँहरूलाई?
यस्तो हो, मेनली चाहिँ म के भन्न चाहन्छु भने अहिले जति पनि यङ्स्टरहरू हुनुहुन्छ एकदम फोकस्ड हुनु पऱ्यो क्या, आफूलाई के चाहिएको हो अनि मैले के गर्न लागेको हो त्यो कुरामा चाहिँ एकदम आफू क्लियर हुनु पऱ्यो होइन। डाइभर्सनहरू थुप्रै आउँछन् मान्छेलाई, अब यो होइन म यता जाउँ कि उता जाउँ कि भन्ने त्यस्तो यो फेजमा आउँछ होइन। तर मेनली चाहिँ सुरुमा आफूले के गर्न चाहेको, आफूलाई के चाहिएको होइन, आफ्नो पाथ चाहिँ आफ्नो एम हुन्छ नि, त्यो चाहिँ आफूले क्लियर देख्न सक्नुपर्ने हुन्छ होइन। अनि त्यो भयो भने चाहिँ आफूमा पोजिटिभ एटिट्युड भयो भने चाहिँ सबै कुराहरू त्यो मिट हुन्छ जस्तो लाग्छ क्या। त्यही भएर मेहनत गर्नुहोस् होइन, लगन भएर काममा लाग्नुहोस्, त्यही भन्न चाहन्छु।
ओके, जाँदा जाँदै हामी केही डायलग सुन्न सक्छौँ?
हुन्छ। ए मायाको छोरो, गालामा किस गर्दैमा लभ पर्ने भए तेरो दाइले आज गिनिज बुकमा नाम लेखाइसक्थ्यो होला, बुझिस्।
हस्, साइड टूले एकदमै सफलता पाओस् हाम्रो शुभकामना छ। विशेष गरी अमृतजीलाई, तपाईँको डेब्यू मुभी हो, एकदमै गजब होस् हाम्रो शुभकामना। जाँदा जाँदै अन्तिममा आम दर्शक तपाईँका फ्यान शुभचिन्तकलाई के भन्नुहुन्छ?
सबैजनालाई म के भन्न चाहन्छु भने thank you so much, अहिलेसम्म तपाईँहरूले मलाई सपोर्ट गरिदिनु भयो, माया गरिदिनु भयो। जसरी युट्युबमा होइन मलाई मन पराइदिनु भएको थियो, मेरो कामहरूलाई मन पराइदिनु भएको थियो होइन, त्यसै गरी अब असार 30 गते हाम्रो मुभी रिलिज हुँदैछ होइन, अनि त्यसमा पनि अब तपाईँहरूले यो माया सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छु। सो एकचोटि हलमा गएर मुभी पनि हेरिदिनु होला। Thank you so much.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।